चितवनमा बयान सकाएर रातारात राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखरा ल्याइएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा ल्याइएको प्रति रास्वपाले आपत्ति जनाएको हो। रास्वपाले विज्ञप्ति नै निकाल्दै सो कार्यप्रति आपत्ति जनाएको छ। यस्तो छ रास्वपाले जारी गरेको विज्ञप्ति। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, विक्रम सम्वत 2081 मङ्सिर 21 गते। विज्ञप्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री एवं सांसद रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति पार्टीको घोर आपत्ति रहेको छ। सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको रहेछ। यो आश्चर्यजनक, निकृष्ट, निन्दनीय घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएका छन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो। यसैबीच सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको छ। हामी यसको घोर भर्त्सना गर्दछौँ। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्नेछ। यसतर्फ राष्ट्रिय मानव अधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी तथा मानव अधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। रवि लामिछाने कसुरदार नभई एक आरोपित मात्र हुन्। सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरिरहेका छन्। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18 को धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 147 एवं यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँछौँ। अतः यस घटनाका दोषीमाथि उल्लेखित कानुनी प्रावधान बमोजिम कारबाही गर्न जोरदार माग गर्दछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सूक्ष्म रूपमा नियालिरहेको परिप्रेक्ष्यमा राज्य संयन्त्र रास्वपा र यसका सभापति विरुद्ध षड्यन्त्रपूर्ण रूपमा सक्रिय रहेको थप स्पष्ट बनाएको छ। आज सांसद रवि लामिछानेका माध्यमबाट 2/3 दम्भमा नेपालमा लोकतान्त्रिक व्यवस्थालाई दलीय कुशासनको पन्जामा गर्न राज्य सत्ता उद्यत रहेको छ। तसर्थ राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक अपील गर्दछौँ। मनिष झा, प्रवक्ता, कार्यवाहक।
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विवेक हो, विजडम। नलेज मात्रै भएर हुँदैन, ज्ञान मात्रै भएर हुँदैन। नलेज मात्रै, नलेज त मान्छे कति हुन्छ कति हुन्छ। हाम्रो यहाँ एकजना भाइ थियो, 4000 पेजको किताब आधी घन्टामा पढिसक्छ भन्थे नि, त्यो त हुँदो रहेछ नि त। तर आधी घन्टामा 4000 पृष्ठ पढ्न सकिन्छ कि सकिँदैन होला भनेर ज्ञान प्रयोग गरियो भने मेरो विचारमा त्यस्तो गर्न सकिँदैन। 4000 पृष्ठको किताब आधी घन्टामा पढ्न सम्भव हुँदैन। त्यसकारण ज्ञान र विवेक भनेको हामी सबै ज्ञानी छौँ, बीए एमए गरेका छौँ, पीएचडी गरेका छौँ, पत्रकारिता पढेका छौँ, सबै कुरा गरेका छौँ, किनभने हामीहरूसँग ज्ञान छ। तर त्यो पर्याप्त हुँदैन। त्यो ज्ञानलाई विवेकसम्मत तरिकाले प्रयोग गरियो भनेदेखि त्यसपछि चाहिँ वास्तविक कुराको सुरुवात हुन्छ, जुन चाहिँ मैले हाम्रो समाजमा देखिनँ, अत्यधिक यस्तो कुरा राजनीतिमा देखिनँ। त्यसबाट युवाहरू दुष्प्रभावित भए, तिनीहरू पनि कार्यकर्ता नै भए। जस्तो म भन्छु, जस्तो माओवादीले जनयुद्ध लड्यो, जनयुद्ध के का लागि लडेको थियो त? जहाँ अहिले माओवादी आइरहेछ त्यसकै लागि हो त? उनीहरूसँग त सङ्गठित सेना पनि थियो, तिनीहरूको हातमा 10-10 लाख रुपियाँ हालेर यो विघटित भयो भनियो।
त्यो मिल्ने कुरा थियो त? त्यो सेनाको गठन के का लागि गरिएको थियो? 10 लाखको लागि थियो त? यो तपाईँले हामीलाई 10 लाख थमाइदिनु भयो, त्यसकै लागि जनयुद्ध हो त कमरेड? एउटाले त भन्नुपर्ने नि, कसैले पनि भनेन। यसबाट के बुझियो भनेदेखि त्यहाँ विवेक दिइएको थिएन। जुन पार्टी विवेकहीन हुन्छ त्यो पार्टी आज जहाँ छ त्यो हुनु अवश्यम्भावी थियो। जस्तो आर्जुको मैले अघि कुरा गरेँ, आर्जुलाई त्यहाँ पुर्याइयो, भोलि प्रधानमन्त्री बनाउने भन्ने कुरा छ, भएन भने अनौठो पनि छैन। एकजनाले त हिम्मत गर्नुपर्छ नि यो कुन विधि अन्तर्गत भयो भनेर। यसमा योग्यता भयो कि विज्ञता भयो कि वरीयता भयो कि के भयो, यसमा त्याग भयो कि बलिदान भयो कि? जस्तो मैले यति भने होइन, यो आर्जु विरुद्ध जस्तो लक्षित देखियो। अब तपाईँहरूले हेडिङ पनि त्यही बनाउनुहुन्छ फेरि, सही हो नि त? मैले लेख्दा त्यो त गलत हो नि त। त्यसमा विवेक प्रयोग गर्नु पर्यो। मेरो आशय आर्जुलाई तल गिराउँ भन्ने थिएन, मेरो आशय काङ्ग्रेस पार्टीभित्र मेरिटोक्रेसी छ कि छैन भन्नेतिर लक्षित थियो। र एउटा विवेकशील नेताले मात्रै लोकतन्त्रका ती मानक सिद्धान्तहरूलाई अपनाउँछ जसलाई मैले 5वटा सूत्रमा भन्ने गरेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. अब हाम्रो देशमा यो पाँचैवटा कुरा छैन। अब यो पाँचवटा कुरा छैन, कसले भनिदिने त? यो त कसैले त भनिदिनु पर्यो नि त। नेताले भनिदियो भने सबभन्दा राम्रो, नेताले भन्दैन भने स्वाभिमानी र विवेकी कार्यकर्ताले तलबाट प्रश्न उठाउन सकिन्छ नि त। सत्र सत्र मान्छे, हजार मान्छेको ज्यान गएको छ, शहीदहरूको ज्यान फालेका छन्, शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग, तिनका छोराछोरी एकल महिलाहरू कसरी जीवन गुजारा गरिराखेका होलान्। त्यसो भने के त्यो व्यर्थमा त्यो मन्त्री हुनको लागि समाज बदल्न भने पो त उनीहरूले ज्यान दिए त हिजो। अब आज उनीहरू बदले तर समाज बदलिएन। त्यस कारणले मेरो निष्कर्ष चाहिँ के हो भने राजनीतिलाई बुझ्ने तरिका त्यो आफै गलत भएको हुनाले बाँकी जम्मै त्यसको सह उत्पादन हो। राजनीतिलाई यदि गलत उद्देश्यले प्रयोग गरिन्छ भने त्यति बेर एकजना नेताले धेरै राम्रो कुरा भनेका थिए, नेतृत्वले पार्टी प्रणालीलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पद्धति मासिदिन्छ अरे। अब पद्धति मासिदिएपछि त जे गरे पनि भयो नि, नभए फर्स्ट कम फर्स्ट सर्भ। अघि मैले 5वटा सिद्धान्तको कुरा गरेँ नि त, जस्तो कसैलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, अर्थमन्त्री बनाउनु पर्यो अथवा सञ्चार मन्त्री नै बनाउनु पर्यो भने पनि पार्टीभित्र त्यो विषयसँग सबैभन्दा बढी तादात्म्यता राख्ने नेता को छ त? ल, हाम्रो परराष्ट्र सम्बन्धमा विद्यावारिधि गरेको होला, पुस्तक प्रकाशन गरेको होला, लेखन पठन गरेको होला, पूर्व समयको अनुभव होला, त्यस्तो मान्छे को छ त भन्यो भने त्यस्ता मान्छे 5जना हुन्छन् होला। 5जना मान्छेको रोस्टर खडा गर्ने, 5जनाबाट जो योग्य र विज्ञ हुन्छ त्यसलाई परराष्ट्र मन्त्री बनाइदिने, त्यसरी नै अर्थमन्त्री बनाइदिने, त्यसरी नै सूचना मन्त्री बनाइदिने, अन्य मन्त्रीहरू बनाइदिने, समस्याको समाधान भइहाल्यो।